आज भने चाहिँ म सिलगढी जाँदैछु। सिलगढी किन जाँदैछु भने र गाडी चाहिँ यहाँनिर पार्क गरिरहेको छ, यो गाडी लिएर जान आँटेको। गाडी चाहिँ अलिक मैला मैला भएछ, अलिक पर गएर चाहिँ अलिक सफा गरेर त्यहाँदेखि चाहिँ जानेछु। त्यो यात्रा सुरु गर्नु मात्रै साह्रो हो क्या, सुरु गरिसकेपछि जसो तसो त्यो गन्तव्यमा अवश्य नै हामी पुग्ने नै छौँ, तर पहिला चाहिँ सुरु चाहिँ गर्नु पऱ्यो नि त होइन। र त्यही मेरो मोटिभ अनुसारमा मेरो आजको यात्रा पनि सुरु भइसकेको छ। सब्जीहरू पनि छ यस्तो भेराइटिज, र भोक लाग्यो नि त, खाना खाइकन अब चाहिँ यहाँबाट जाने नि त। र यो चाहिँ हो सिबोक रोडको view. So hello everyone, welcome back to my another new vlog. New day new vlog सुरु भइसकेको छ र आजको ब्लग चाहिँ राबङलाबाट स्टार्ट भइसकेको छ र बिहानको घामी मजाले लागिरहेछ। यो चाहिँ राबङलाको पावर स्टेसन हो है। र आज भने चाहिँ म सिलगढी जाँदैछु। सिलगढी किन जाँदैछु भने कमल बुलाई लिनुको लागि, जुन चाहिँ मैले अगाडिको ब्लगमा पनि तपाईँहरूलाई अपडेट दिएको थिएँ। र कमल बु चाहिँ उता प्रशान्ति जानुभएको छ नि त अस्ति नै, अन्त आज चाहिँ आउनुहुँदैछ बागडोग्रामा 12:30मा आइपुग्छु भन्नुभएको छ। र बुबुलाई लिनुको लागि म जाँदैछु र गाडी चाहिँ यहाँनिर पार्क गरिरहेको छ, यो गाडी लिएर जान आँटेको बुबुको गाडी। र त्यही हो, ब्याग छ यहाँ मेरो एउटा सानो है। र आजको दिनभरिमा अब के कस्तो हुन्छ म तपाईँहरूलाई त्यही यो भ्लग मार्फत देखाउनेछु र पुरा भिडियो हेरेर इन्जोय गर्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँहरू कन्टिन्यू भ्युवर्स हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनुहोस् अनि कमेन्टमा सजेसन पनि राखिदिनुहोस् कस्तो कस्तो भिडियो बनाउनु पर्ने। अनि म फेरि एक दुई दिन बादमा मोटो भ्लग लिएर आउनेछु। र मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस्, सेयर गरेर सपोर्ट गरिदिनुहोस् र यसरी नै माया दिनुहोस् है त। र आउनेछ मेरो भ्लग। र त्यही हो, अब आज चाहिँ यहाँ जानु लागेको र यो ब्यागलाई पछाडि हाल्छु है। र गाडी चाहिँ अलिक मैला मैला भएछ, अलिक पर गएर चाहिँ अलिक सफा गरेर त्यहाँदेखि चाहिँ जानेछु। र अहिले चाहिँ टाइम चाहिँ 6 बजे बिहानको है। र म 5:30मा नै उठेको, किनभने म 6 बजी चाहिँ हिँड्छु भनेर। खासमा चाहिँ म हिजो बेलुका नै झर्ने भएको थिएँ, तर फेरि अब त्यत्रो हिजो उता आसाम लिन्जेबाट यहाँनिर राबङसम्म आइपुगेर घर पुगेर फेरि यहाँ आउँदा अन्त हत्तु हुन्छ भनेर अब यहाँदेखि ओह्रालो 1 घन्टा, फेरि बिहान आउनु 1 घन्टा, 2 घन्टा त्यतिकै हिँड्नुपर्छ। अन्त त्यही भएर बरु यतै बसौँ भनेर चाहिँ भाइले पनि, रुपेश भाइले पनि यता बसौँ भनेर चाहिँ म भाइकोमा बसेको थिएँ नि त आज। अन्त त्यही भएर अब चाहिँ हिँड्नु लागेको। र हेर्नुहोस् होला पुरा भ्लग के कसो हुन्छ है त। र बिहानको घाम यस्तो मजाले लागिरहेको छ यहाँ चाहिँ। र अब भने चाहिँ यहाँबाट हिँड्नु लागेको। र हे भगवान्, आजको यात्रा एकदम राम्रो होस्, कुनै पनि त्यस्तो नराम्रो घटनाहरू नघटोस्, एकदमै तपाईँले रक्षा गर्नुहोस् स्वामी। र मेरो चाहिँ सिलगढी चाहिँ फर्स्ट टाइम हो आज गाडी लगेर जाँदै गरेको चाहिँ। अन्त या सबै कुरा सेफली हुन्छ भनेर भगवान्लाई प्रेयर राखिसकेको छु। र अब यहाँबाट यात्रा सुरु हुनेछ र के कसो हुनेछ म तपाईँहरूलाई अपडेट दिनेछु यो ब्लगमा। लास्टसम्म हेर्न नभुल्नु होला है त। र अहिले भने चाहिँ म हिँडिसकेको छु र यो चाहिँ बिहानको भ्यू हो। यता राबङला आर्मी क्याम्पपट्टि आइपुगिसकेको छु होइन। कस्तो मजाको देख्दैछ नि त, बिहान बिहानै हिँड्नु मजा आउँछ नि त है। र घाम पनि लाग्यो है। र अहिले भने चाहिँ म रायोङ आइपुगिसकेको छु र मर्निङको भ्यू यस्तो दामी देखिरहेको छ यहाँबाट। र बुबुले फोन गर्नुभएको थियो भर्खर, अन्त बुबु पनि हिँडिसक्नु भएको रहेछ उताबाट है। र त्यही हो, जाँदैछु अब। एकदमै मजाको भ्यू भइरहेको छ, त्यही दृश्य तपाईँहरूलाई देखाइरहेको छु है त। र मैले चाहिँ खानाहरू चाहिँ केही नखाइ हिँडेको है, पानी मात्रै अलिअलि पिएँ। अन्त अब बिहान बिहानै त त्यत्रो छिटो खाना रोज्ने पनि होइन, अन्त रेडी पनि थिएन नि त। अन्त अब कतै बाटोमा होइन, अब उता सिलगढी पुगेर खाना खानुपर्छ। अन्त चाहिँ अब खाना त खानु पऱ्यो है, भोक लाग्छ मजाले। अन्त र म चाहिँ खाजाहरू केही नखाइ हिँडेको है, पानी मात्रै अलिअलि पिएँ। अन्त अब खाना चाहिँ बाटोमा नभए उता सिलगढी पुगेर नै खानुपर्छ। अन्त बुबु चाहिँ सालुगाडासम्म आउँछु भन्नुभएको छ है, त्यहाँदेखि चाहिँ मैले बुबुलाई पिकअप गर्नुपर्ने छ। र अन्त खासमा बुबु चाहिँ सर्भिस गाडीमा आउँदा पनि हुने थियो नि त, तर बुबुको त्यो सामानहरू पनि किन्नु थियो, अन्त किन्नु रहेछ लिनु रहेछ, त्यही गर्दा टाइम लाग्ने। अन्त फेरि यता आएर फेरि सिलगढी गइबस्नु पुरा झमेला हुन्छ होइन, त्यही भएर चाहिँ अन्त मलाई बोलाउनु भयो नि त गाडी लिएर आउनु भनेर। अन्त त्यही हो, अब अहिले चाहिँ कसरी पुग्ने भन्ने हुन्छ नि मान्छेहरूको। तर मलाई चाहिँ के लाग्छ भने त्यो यात्रा सुरु गर्नु मात्रै साह्रो हो क्या। सुरु गरिसकेपछि जसो तसो त्यो गन्तव्यमा अवश्य नै हामी पुग्ने नै छौँ, तर पहिला चाहिँ सुरु चाहिँ गर्नु पऱ्यो नि त होइन। र त्यही मेरो मोटिभ अनुसारमा मेरो आजको यात्रा पनि सुरु भइसकेको छ है त। र अब चाहिँ भने खाना खान लागेको र यहाँनिर एकदमै दामी खाना पापड। र अहिले भने चाहिँ अब खाना खान लागेको, मजाले यहाँनिर घिउ हालिसक्यो होइन, सब्जीहरू पनि छ यस्तो भेराइटिज। र भोक लाग्यो नि त, खाना खाइकन अब चाहिँ यहाँबाट जाने नि त। बस। र अहिले भने चाहिँ यहाँ बाटोमा जाममा बसाइ भइरहेको छ र अगाडि चाहिँ यहाँ सायद काम गर्दैछ होला पुरा अगाडि यहाँनिर जुन चाहिँ पुरा यहाँ धुलो पनि उडिरहेको छ त्यो जग्गामा। अन्त यहाँ चाहिँ अहिले एकदमै बेसी गरम भइरहेको छ र अब यो जाम कति बेला खोल्ने हो त्यो पछि चाहिँ त्यहाँदेखि फेरि सिलगढीतर्फ जानुपर्ने छ। र गाडी चाहिँ पुरै यसरी जाम लागिरहेछ। र अब भने चाहिँ जाम खोल्यो जस्तो छ, गाडीहरू कुद्न थाल्यो है। र अहिले भने चाहिँ सिबोक रोड आइपुगिसकेको छु है र गाडी चाहिँ अगाडि राखिरहेको छु। र गरम चाहिँ यस्तो एकदमै बेसी गरम भइसकेको रहेछ होइन। र हिजो अस्ति आउँदा चिसो चिसो थियो, यस्तो स्पिड कुद्छ यो सिबोक रोडमा चाहिँ। तर अब पहिलाको जतिको त छैन, अहिले त अब एकदमै ट्राफिकै ट्राफिक छ र चाहिँ त्यस्तो बेसी बसेको छैन होइन। र यो चाहिँ हो सिबोक रोडको भ्यू। र यहाँनिर एकछिन रेस्ट गरेको, अब रेस्ट गरिसकेर त्यहाँदेखि चाहिँ फेरि जानुपर्ने छ। र बुबुलाई चाहिँ मैले चम्पासरीमा बोलाइरहेको छु, चम्पासरीमा आउनुहुन्छ अरे नि त। र अब चाहिँ भने यहाँ सिबोक रोडमा एकछिन बिसाएको थिएँ र यहाँबाट अब हिँडेको। र गरम चाहिँ एकदमै बेसी भइसकेको रहेछ अत्यन्त। र अब चाहिँ यहाँ अगाडि गएर अगाडिबाट बेङ्गाल सफारी पस्ने, त्यहाँदेखि चाहिँ पसेर पर के भन्छ त्यो जग्गाको नाम, देवीडङ्गा मिलन मोडमा गएर चाहिँ बस्ने नि त। त्यहाँदेखि बुबु चाहिँ आउनु टाइम लाग्छ, 12:30 1 बज्छ होला, त्यही भएर चम्पासरीमा आउनुहुन्छ बुबु। त्यहाँदेखि म चाहिँ त्यहाँनिर बुबुलाई पिकअप गर्नेछु। र अहिले भने चाहिँ बेङ्गाल सफारीबाट भित्र पसिसकेको छु होइन। र यो जुन चाहिँ बाहिर चाहिँ बेङ्गाल सफारी र उहाँदेखि चाहिँ बाउन्ड्री छ नि त बेङ्गाल सफारीको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ बेङ्गाल सफारी हो। र अघि गेटबाटै तपाईँहरूलाई देखाउँ भनेको थिएँ, फेरि त्यहाँनिर चाहिँ अब गाडीहरू पुरा बेसी कुदिरहेको हुन्छ नि त, भिडियो गर्नु मिल्दैन होइन, त्यही भएर चाहिँ। आइज आइज